के पढ्यो पढ्यो भन्छ मान्छेलाई, के भन्यो भन्यो भने जस्तो नहोस्। यहाँ यसरी लेखेको छ। यो मैले किन पढेको भन्दाखेरि चाहिँ यो वचनमा चाहिँ प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको एउटा जसको आवाज मेरो पछाडि यसो भनेको मैले सुनेँ। अनि यहाँनिर यो चाहिँ यूहन्नाले देखेको एउटा के भन्छ लाइभ दर्शन, थाहा छ, सपनामा होइन उसले देखेको। यूहन्नालाई भएको प्रकाशमा चाहिँ यो प्रकाश पुस्तकमा जो पनि कुरा लेखेको छ सपनामा देखेको होइन उसले यो कुराहरू, उसले लाइभ देखेको कुराहरू चाहिँ यो चाहिँ जो पत्रोस नामको टापुमा यो यूहन्ना भन्ने यो जो व्यक्ति छ यो चाहिँ प्रभुको एकदम प्यारो चेला है। अनि प्रभुले यसलाई चाहिँ मान्छेहरूले मार्न खोज्यो, तेलमा डुबायो मरेन यो मान्छे, काट्दाखेरि पनि काटिएन यो मान्छे, पानीमा डुबाइदियो नमर्ने, आगोमा हालिदियो नमर्ने। अनि त्यहाँको राजाले चाहिँ अब यो मान्छे मर्दैन आफै मरोस् भनेर चाहिँ वरिपरि समुद्र अनि पत्मोस नामको टापुमा बिचमा चाहिँ टापु भएको जग्गामा चाहिँ राखेको बेलामा परमेश्वरले उसलाई दर्शन दिनुभयो, यीशु आउने विषयमा दर्शन दिनुभयो। अनि उसले चाहिँ भनेको छ यो चाहिँ मैले देखेको भनेको छ। यहाँ मैले अहिले पढेको कारण चाहिँ उसले के भनेको छ, मैले सुने, देखेँ अनि के गरेको, लेखेको। कतिजनाले चाहिँ भनेको छ प्रभुले मसँग सपनामा बोल्नुभयो, दर्शनमा बोल्नुभयो, थुप्रै कुराहरू छ। तर यहाँनिर चाहिँ उसले चाहिँ के गरेको, सबै कुरा देखेको छ, उसले सुनेको छ, अनि चाहिँ उसले लेखेको कुराहरू हामी देख्दछौँ। अब यो चाहिँ मैले अब त इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले यूहन्नालाई के भन्नुभयो थाहा छ? यो लेख भनेर परमेश्वरले भन्नुभयो। मुनि तपाईँले पढ्नुहोस् त।
तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई।
यहाँनिर के भनेको छ, जो तिमी देख्छौ त्यही कुरा तिमीले के गर, लेख। बुझ्दै हुनुहुन्छ मैले भन्ने कुरालाई? देख्नु, सुन्नु र गर्नु अलग अलग कुरा हो। र उसले चाहिँ के गरेको छ, परमेश्वरको आवाजलाई सुनेर उसले देखेको छ। अनि परमेश्वरले उसलाई भन्नुभयो यो चाहिँ तिमीले देख अनि तिमीले चाहिँ के गर, लेख। यूहन्नालाई कसैले लेख्न लगाउँदैछ? यूहन्ना चाहिँ आफैले आफ्नो मर्जीले केही पनि लेखेन, लेख्न लगाउने कोही हुनुहुन्छ। अनि त्यो लेख्ने मान्छे को हुनुहुन्छ त, उहाँ कस्तो हुनुहुन्छ त भनेर हामीले बाइबलमा पढ्दाखेरि तपाईँले मसँग पढ्नुहोस् त, 7 पदलाई पढ्नुहोस्।
हेर, उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन।
यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्छ, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अनि उहाँ चाहिँ को हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ बादलहरूमा देखा पर्ने परमेश्वर हुनुहुन्छ। अनि 8 पदमा भन्नुहुन्छ उहाँ चाहिँ अल्फा र ओमेगा पनि हुनुहुन्छ भनेर पनि भन्छ। अनि उहाँ चाहिँ त्यति मात्रै होइन, उहाँ चाहिँ कस्तो त हुनुहुन्छ भन्दाखेरि चाहिँ पहिलो पत्रुस 1:16 के भन्छ, पढिदिनुहोस्, छिटो पढ्नुहोस्। एकजनाले यूहन्ना 14:6 पदलाई पनि निकालेर राख्नुहोस्।
पहिलो पत्रुस।
1:16।
किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु।
उहाँ चाहिँ जो भन्ने व्यक्ति हुनुहुन्छ, जो यूहन्नालाई लेख भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ आदि र अन्त हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ बादलमा देखा पर्ने येशू हुनुहुन्छ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे, पवित्र हुनुहुन्छ। र तिमीहरू पनि यो कुरा सुन्दै गर्दा चाहिँ आफूलाई कहाँतिर लिएर लगेर जानु, पवित्रतिर लिएर जानु भनेर भनेको छ। किनभने उहाँ पवित्र मात्रै होइन। पढ्नुहोस् यूहन्ना 14:6।
येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ।
उहाँ चाहिँ को पनि हुनुहुन्छ, सत्य पनि हुनुहुन्छ, उहाँ बाटो पनि हुनुहुन्छ, उहाँ जीवन पनि हुनुहुन्छ। अनि उहाँ लेख्ने मान्छे चाहिँ कस्तो हुनु, लेख भन्ने मान्छे चाहिँ कस्तो हुनुहुन्छ अरे, डेन्जर हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ, तपाईँलाई बाटो देखाउने परमेश्वर पनि हुनुहुन्छ। अझै तपाईँले मसँग यूहन्ना 4:4 पढ्नुहोस्। पुरा 24 पढ्नु त लामो हुन्छ, हामी नपढौँ। यूहन्ना 4:4 मात्रै एकपल्ट पढ्नुहोस्।
उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो।
हजुर, यहाँ मैले बताउन खोजेँ, तपाईँले पुरै पढ्नु भने, घरमा गएर पढ्नु भने एउटा आराधनाको विषयमा लेखेको छ होइन। परमेश्वरले एउटा आराधनाको विषयमा परमेश्वरलाई कसरी आराधना गर्नुपर्छ भन्ने कुरा लेखेको छ। अनि उहाँसँग चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ दाउद र त्यो चाहिँ कसले अब्राहम र इसाकको टाइममा खुनेको एउटा इनारको बारेमा त्यहाँ बताएको छ। अनि त्यो चाहिँ जीवन दिने पानीको बारेमा बताएको छ। अनि परमेश्वरले यसरी भन्नुभयो, त्यो पानी पिउने मान्छे चाहिँ कहिले पनि के गर्दैन, तिर्खाउँदैन। अनि तिमीले चाहिँ परमेश्वरलाई के गर्दाखेरि, आराधना गर्दाखेरि चाहिँ कसरी सत्य गर्नु, सत्यतामा गर्नु भनेर परमेश्वरले भन्नुभयो। हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले आराधना गर्दाखेरि पनि हामीले कसरी आराधना गर्नु, सत्यमै आराधना गर्नु, देखाउनलाई होइन। हामीले यहाँबाट परमेश्वरलाई प्रशंसा गर्दाखेरि राम्रो हुनु नराम्रो हुनु भन्ने कुरो त्यो अलग अलग मान्छेको सोच, आफ्नो आफ्नो मुड, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नै तरिका छ। तर परमेश्वरसँग आराधना गर्नु भनेको चाहिँ त्यो चाहिँ परमेश्वर र मसँगको मात्रै सम्बन्ध हो। म र परमेश्वरलाई मात्रै छ, मैले कस्तो आराधना गर्दैछु त्यो उहाँलाई मात्रै थाहा छ। अनि हामीले गरेको आराधना चाहिँ परमेश्वर मात्रै खुसी हुनुपर्छ। मान्छे खुसी पाऱ्यो भनेदेखि त्यो आराधनाले मान्छे मात्रै खुसी हुन्छ। र यहाँसँग के भनेको छ भन्दाखेरि चाहिँ जससँग चाहिँ दाउदको साँचो छ, जसले खोल्छ त्यसले चाहिँ के गर्नु सक्दैन, थुन्न सक्दैन। जसले थुन्छ कसैले पनि खोल्न सक्दैन भनेर वचनले पनि भनेको छ। र पहिलो क्वेसन चाहिँ यो छ कि परमेश्वरलाई जान्नु र परमेश्वरको बारेमा जान्नु चाहिँ फरक छ। त्यो हमेसा विचार गर्नुहोस्, परमेश्वरलाई जान्नु र परमेश्वरको बारेमा जान्नु चाहिँ के छ अरे, फरक छ। लाग्छ? भन्नुहोस् त, कसरी फरक बताउनुहोस् न त एकजनाले। परमेश्वरलाई जान्नु र परमेश्वरको बारेमा जान्नु के फरक छ? पैसा
परमेश्वरलाई जान्नु भनेको सिर्फ व्यक्तिलाई जान्नु, बारेमा जान्नु भनेको आन्तरिक कुराहरू जान्नु, भित्री कामहरू, क्रियाकलापहरू।
हजुर ठिकै हो उहाँले भनेको, कसले होइन भन्नुहुन्छ? ताली बजाउनुहोस् भाइको लागि। संसारले यीशुको बारे जान्दछ, प्रभुको बारे जान्दछ, तर हामी चाहिँ के गर्छौँ, यीशुलाई नै जान्दैछौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? यीशु छ रे भन्नु र यीशुलाई मैले भेटेँ भन्नु फरक छ नि त, होइन? फरक छ कि छैन? यहाँनिर अलिक हाम्रो एल्डरबाट को कसले चिन्नुहुन्छ? सबले चिन्नुहुन्छ, तर को कसले जान्नुहुन्छ उहाँलाई? हजुर, फरक छ नि, छैन? उहाँलाई नजिकबाट कसले जान्नुहुन्छ? जो चाहिँ उहाँसँग धेरै समय बिताउँछ, उहाँको आन्तरिक कुराहरू कसलाई थाहा छ, उहाँले चिन्छ उहाँलाई। तर सबैले चिने तापनि उहाँलाई जान्दैन खासमा भन्ने भनेदेखि। येशूलाई पनि त्यही कुरा नि बाइबलमा के लेखेको छ भन्दाखेरि चाहिँ संसारले येशूको बारेमा जाने तापनि येशूलाई चाहिँ जान्दछौँ, तर यो फरक छ। संसारलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम चाहिँ गर्नुभयो, तर संसारको मान्छेले चाहिँ परमेश्वरलाई प्रेम गर्दाखेरि चाहिँ केमा मात्रै प्रेम गर्नुहुन्छ? मान्छेले स्वार्थको लागि मात्रै प्रेम गर्नुहुन्छ। जस्तो देवताहरूलाई गर्छ, भगवानहरूलाई गर्छ। देवता भन्ने के हो? देवता देवता त हो नि, होइन? उसले कहिले पनि ल्याउ देवता देवता मलाई देवतै मात्रै भन्छ, उसले कहिले पनि तिमीलाई दिँदैन, कहिले पनि, उसले आफै देवता मात्रै हो। र यहाँनिर परमेश्वरको बारेमा एउटा इन्फर्मेसन छ। जस्तो एउटा व्यक्तिको बारेमा एउटा जानकारी बटुल्न जरुरी छ, त्यसै गरी येशूको बारेमा एउटा इन्ट्रोडक्सन हामी यहाँ बाइबलमा देखेका छौँ। यहाँनिर हामीलाई प्रकाशको पुस्तकले, तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन होइन, हामीलाई चाहिँ के चाहिएको छ? परिवर्तन ल्याउने व्यक्तिहरू। अनि येशू चाहिँ तपाईँ र मलाई परिवर्तन ल्याउने येशू हुनुहुन्छ। इन्फर्मेसन जुटाउने मात्रै होइन, तर तपाईँ र मलाई त्यो एउटा जानकारी दिनु र जानकारीमा तपाईँलाई भने अब कहीँ रासन कार्ड बन्दैछ अरे भन्नु, तपाईँलाई लिएर गएर रासन बनाइदिनु फरक छ नि त, होइन? बन्दैछ है भन्नु त जानकारी दिनु मात्रै हो, तर तपाईँले लिएर गएर बनाइदिनु चाहिँ के हो? त्यो चाहिँ तपाईँको लागि फाइदा हो। येशूले चाहिँ तपाईँ र मलाई देखाउनु मात्रै होइन, उहाँले तपाईँ र मलाई के गर्दै हुनुहुन्छ? परिवर्तन गर्ने कुराहरू, जस्तै चाहिँ उज्यालोलाई अँध्यारो, अँध्यारोलाई उज्यालोमा ल्याउने र उहाँलाई मन पराउने र उहाँलाई पछ्याउने मानिसहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? सबै कुरा उहाँको लागि चाहिँ परमेश्वरले हाम्रो लागि ज्योति भएर देखाउनुहुन्छ। चर्च जाने थुप्रै छन्, तपाईँ र हामी पनि चर्च गएको छौँ आज, तर सत्यता र साँचो मनले कतिजना आउनुभएको छ?
अस्तिको हप्ता प्रश्न सोध्दै थियो एकजना पास्टर आएर, केही पनि प्रश्न थिएन, तर चर्च किन आउनुभयो भनेर मात्रै सोधेको थियो, किन आउनुहुन्छ भनेर, तर प्रश्न थिएन, उत्तर थिएन हामीसँग। थियो तपाईँसँग उत्तर थियो? कसैले आराधना गर्नु आयो, कसैले के गर्नु आयो, कसैले के गर्नु। आज पनि प्रश्न गऱ्यो भने आज पनि उत्तर छैन तपाईँसँग। छ? छ? अनि त आज किन आएको चर्चमा? हजुर,
येशूको सङ्गति गर्नलाई।
सङ्गति गर्न आएको। तर एउटा कुरा हामी भुलिन्छौँ, हामी आज यहाँ आएको येशूलाई भेट्न आएको नि त हामी खासमा होइन र? किन प्रभुले भन्नुभयो तिमीहरू एउटै जग्गामा भेला हुन नछोड्नु, जहाँ तिमीहरू दुईजना भेला हुन्छौ त्यहाँ को हुन्छ? म पनि हुन्छु, म पनि हुन्छु। साह्रै मजा लाग्छ जहाँ हामी दुईजना भेला हुन्छौँ। एक्लै हुँदाखेरि प्रभु हुँदैन भनेको होइन, फेरि एक्लैमा पनि प्रभुले भन्नुभएको छ तिमीहरू एक्लै हुँदाखेरि दरवाजाभित्र गएर गुप्तमा प्रार्थना गर, गुप्तमा हुने परमेश्वरले तिम्रो प्रार्थना के गर्नुहुन्छ? सुन्नुहुन्छ पनि भन्नुभएको छ फेरि। अन्त त त्यही वचनलाई लिएर मान्छेहरू फेरि के गर्छ? घरमै बसेर प्रार्थना गर्दा पनि हुन्छ, गुप्त हुने परमेश्वरले गुप्तमै सुन्नुहुन्छ पनि भन्छ मान्छेहरूले। तर गुप्तमा हुँदाखेरि हावालाई जसरी फलमा खाउन मिठो छ भनेर खाएको जस्तै फेरि खाइदियो भनेदेखि चाहिँ त्यहाँ समस्या हुन्छ फेरि। त्यसले गर्दा एक्लो घर चाहिँ शैतानको घर भन्छ होइन। त्यसले गर्दा एक्लो रहनु चाहिँ असल छैन भन्ने परमेश्वरले पनि के गर्नुभएको हो? जोडी बनाइदिनु भएको हो। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ चर्च जानेहरू थुप्रै छन्, तर ख्रिस्टसँग जानेहरू चाहिँ के छ? थोरै छ। सबै चर्च जान्छन् तर ख्रिस्टको लागि जाने चाहिँ थोरै छ भनेर भन्छ। कतिजना यहाँ चर्चमा आउनु भएको छ आज? कसैको लागि आउनुभयो होला होइन? कसैलाई खुसी पार्न आउनुभयो होला? कतिजना चाहिँ एटेन्डेन्स दिन आउनुभयो होला? गएन भने फेरि अर्को हप्ता पास्टरले फोन गर्नुहुन्छ। कतिजना त डरले पनि आउँछ होइन, के भन्छ कि भनेर पनि आउँछ होइन? विवेक होइन, होइन तिमीलाई भनेको होइन, सोधेको मात्रै मैले, त्यसरी आयो भनेको होइन। धेरैचोटि हामी चर्चमा जाँदाखेरि हामी के गरेर जान्छौँ? ख्रिस्टको लागि हामी जानुपर्छ। अनि हामी आज यहाँको चाहिँ मेरो लागि तपाईँहरू आएको होइन है, मेरो लागि आउनुभयो भने तपाईँलाई केही पनि फाइदा छैन। तपाईँ कसको लागि आउनुभएको छ आज? यीशु ख्रिस्टको लागि आउनुभएको, उहाँसँग भेट्न आउनुभएको, उहाँको बारे जान्न आउनुभएको, उहाँले तपाईँको लागि के के गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन आउनुभएको तपाईँ आज। अनि आउने हप्ताभरि फेरि तपाईँलाई परमेश्वरले सहायता गरून्, तपाईँलाई अनुग्रह गरून्, तपाईँको सुरक्षा गरून् भनेर प्रार्थना गर्न तपाईँ आउनुभएको नि त आज यहाँ। अनि जब यीशुलाई भेट्नु भएन भने कसरी प्रार्थना गर्नुहुन्छ, कसरी धन्यवाद दिनुहुन्छ अनि कसरी सुरक्षा माग्नुहुन्छ? त्यस कारणले गर्दा हामी चर्च आउनुभन्दा पहिला प्रभुसँग प्रार्थना गर्नु, प्रभु म जाँदैछु, तपाईँले आउनुहोस् है भन्नुपर्छ। बोलाउनु भयो प्रभुलाई आउने बेलामा कसैले पनि? हजुर, तपाईँ घरबाट निक्लिने बेला प्रभुलाई भन्नुभयो प्रभु म जाँदैछु, तपाईँ पनि आउँदै गर्नुहोस् है भन्नुभयो? भन्नुभयो भन्नु भएन? छैन। कस्तो गुङ्गाहरू रहेछ। प्रभुले मुख दिनुभएको छ नि होइन, बोल्नलाई दिनुभएको होला कि खानालाई मात्रै हो? होइन होला होइन। अब अहिले चर्च सकोस् त, वचन सकोस् त, बोल भन्यो भने यहाँ नकराउन हौ भन्दा भन्दा हुन्छ तपाईँहरूलाई, बोल्दैन भने त बोल्दैन फेरि। कस्तो ओबिडियन्ट छात्राहरू है। जस प्रभुलाई पनि चुप लाग्ने मान्छेहरू साह्रै मनपर्छ होइन। चुप लागेर बस्नु, किनभने बिस्तारै कम्ती बोल्नु भएछ नि त कृष्णलाई प्रभुले। तर यहाँ चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ चर्चमा हामी जानेहरू चाहिँ कहिलेकाहीँ चाहिँ हामी यसरी हेर्छौँ कि कोही पनि सधैँ चर्च जान्छ, तर कोही चाहिँ सधैँ चर्च जान्छ अनि कोही चाहिँ कहिले कहिले चर्च जान्छ, तर परिवर्तन चाहिँ दुईजनामै देखिँदैन। कतिमा चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चर्च त लगातार गइराखेका छौँ, तर हामीमा चाहिँ के छैन? परिवर्तन छैन। मत्ती 16:13-16 पदलाई पढ्नुहोस् त, लामो छ है वचन, छिटो पढ्नु भने छिटो सक्छ।
अहिले म त इन्ट्रोडक्सनमै रहेछु, अगाडि बढेकै छैन वचन।
सिमोन पत्रुसले जवाब दिए, 13 देखि, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्?
हजुर हजुर
तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
आमेन। यहाँनिर के भएको छ? भिडले येशूलाई कराइरहेको थियो, चिच्याइरहेको थियो, होसन्ना, परमधाममा आउने परमेश्वर धन्यवाद, हालेलुया भन्दै कराइरहेको थियो। कराइरहेको छ को भनेर? परमधामको नाममा आउने धन्यवाद धन्यवाद भनेर कराएको, होसन्ना होसन्ना कराइरहेको थियो। अनि एकछिनमा त्यो भिडलाई सोद्धाखेरि उहाँ को हुनुहुन्छ भनेर सोद्धा त थाहै छैन छ भिडलाई त, कसको लागि कराइरहेको छ, होसन्ना होसन्ना भनिरहेको छ। तर एकछिनमा सोद्धा त अगमवक्ता यशैया, ओ यो एलिया भनिरहेको छ मान्छेले, कराइरहेको छ उनीहरू, तर थाहा छैन को हो भनेर। अनि प्रभुले सोध्नुभयो, तिमीहरू चाहिँ मलाई को भन्छ भन्नु। पत्रुसले के भन्यो? तपाईँ चाहिँ को हुनुहुन्छ? परमेश्वरको ख्रिस्ट हुनुहुन्छ। आज तपाईँ र हामी भिडमा कराइरहेको छौँ, हालेलुया भनिरहेका छौँ। यहाँबाट अघि क्षितिज भाइले भन्नुभयो आमेन भन्दाखेरि आमेन भनिरहेका छौँ, के न आमेन भनेको थाहा छैन। एकजना पास्टर त भन्दै थियो, एउटा बहिनी आत्महत्या गरेर झुन्डेर मऱ्यो, हालेलुया, चर्चमा हालेलुया, झुन्डेर मर्दा पनि हालेलुया हुन्छ सोचेर हामीले हालेलुया भन्नुभयो। भिड त्यही थियो, भिड त्यस्तै थियो, हालेलुया भनिरहेको थियो, होसन्ना भनिरहेको थियो, थाहा छैन को अगमवक्ता भयो भन्छ, कोही त एलिया भयो भनेको छ। अनि प्रभुले सोध्नुभयो, म चाहिँ को हो भनेर भन्दा तिमीले मलाई के भन्छौ? पत्रुसले के भन्नुभयो अरे? तपाईँ चाहिँ को हुनुहुन्छ? हजुर
ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वर।
अनि जोडले भन्नुहोस्, म चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट भनेको चाहिँ को हो?
जीवित परमेश्वर।
जिउँदो परमेश्वरको पुत्र, तपाईँ र मलाई छुटकारा दिनेवाला, उद्धार गर्नेवाला, तपाईँ र मेरो पाप क्षमा गर्नेवाला, तपाईँ र मेरो लागि मर्नेवाला उहाँ येशू हुनुहुन्छ। आज यो कुरालाई बुझ्नुपर्छ तपाईँ र मैले। जबसम्म तपाईँ र मेरो लागि मेरो पाप क्षमा गर्नुहुने येशूलाई हामी भेटाउँदैनौँ नि, हामीले गरेको आराधना, हामीले गरेको हालेलुया, हामीले गरेको प्रशंसा, हामीले गरेको महिमा, हामीले गरेको सबै कुरा व्यर्थ छ। तपाईँ आएर झुल्दै झुल्ने वचन पनि व्यर्थ छ, केही काम छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म आज यो भिडमा मण्डलीमा आउँदाखेरि कसलाई भेट्न आउनुपर्छ? येशू ख्रीष्टलाई भेट्न आउनुपर्छ। हरेक मण्डलीमा केही न केही कमजोरीहरू छ, केही न केही कमजोरी छ। अब यहाँनिर हामी केही कुराहरूलाई हामी हेर्नेछौँ। यो बाइबलको वचन लेख्ने व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ यूहन्ना हो। अनि यूहन्नाले चाहिँ यो मण्डलीलाई चाहिँ के लेख्दैछ, अब तपाईँ र मैले अगाडि हामी पढ्नेछौँ, अगाडि हेर्नेछौँ। आज यो 5वटा 7वटा मण्डली लेखेको कुरामा एउटा मण्डलीबारे आज हामी हेर्नेछौँ। त्यो मण्डलीको बारे कसले लेखाएको हो? अघि पनि हामीले भने कसले लेखाएको अरे? त्यो 7वटा तारा। तपाईँले बाइबलमा पढ्नुभयो भने त उसको हातमा त के थियो अरे? 7वटा ताराहरू, सामदानहरू, थुप्रै कुरा लेखेको छ, खतरनाक कुरामा बारे लेखेको छ। तर यहाँ सबै कुरा आज हामी हेर्दैनौँ, टाइम छैन हामीसँग। र यहाँनिर हामी यति नै हेर्नेछौँ, उहाँ लेख्ने मान्छे यूहन्ना भए तापनि सबै कुरा देखाउने र सुनाउने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ। अनि यो वचन चाहिँ के छ? पवित्र छ अनि सत्य छ। कुनै पनि पुस्तकमा यसरी लेखेको छैन तिमीहरूले चाहिँ यो वचनलाई घटायो बढायो भनेदेखि चाहिँ तिमीहरूलाई के पाप लाग्छ, यो लाग्छ, कहीँ पनि लेखेको छैन। तर प्रकाशको पुस्तकको भविष्यवाणीको पुस्तकहरू बारेमा एउटा कुरा लेखेको छ, यदि तिमीले यो भविष्यवाणीको पुस्तकहरूबाट केही पनि यदि घटायो भने तिमीहरूको आशिषबाट तिमीहरूको आशिषहरू के गर्नेछ अरे? घटाइनेछ। तर यदि तिमीले यो भविष्यवाणीको पुस्तकहरूबाट अलिकति पनि तिमीले बढायो भने यहाँ लेखेको श्रापहरू तिमीमाथि पर्छ भनेको छ। त्यसले गर्दाखेरि यो पुस्तक चाहिँ कस्तो छ? पवित्र छ। यो पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक भएको छैन, कतिवटा कुराहरू घट्न नै बाँकी छ, तर हुने नै छ। बाइबलले भन्छ जो हुनुहुन्छ, जो हुनुहुनेछ र जो हुन आउनुहुनेछ।
त्यसले गर्दाखेरि हामी यो बारेमा अब अगाडि हेर्नेछौँ। 8 पदबाट हामी अगाडि बढ्नेछौँ। अहिले हामीले पढ्दै गरेको हामी फिलाडेल्फियाको मण्डलीको बारे हामी यसरी हेर्छौँ। 7 पदलाई बाट सुरु गर्नेछौँ हामी। तपाईँले पढ्दै जानुहोस्। 7 पद फेरि पढ्नुहोस्। 7 पद, 3:7। हजुर।
अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख।
हजुर, फिलाडेल्फियाको मण्डलीको दूतलाई यो लेख। फेरि पनि हेर्नुहोस् है। अब
यी कुरा त्यसले भन्दछ,
यी कुरा कसले भन्दैछ? अघि नै मैले इन्ट्रोडक्सन दिएको यस कारणले कसले भन्दैछ?
त्यसले भन्दछ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोज्छ, खोल्छ, कसैले थुन्ने छैन,
हजुर, जो पवित्र छ, अब सुन्नुहोस्, जो सत्य छ, जोसँग दाउदको साँचो छ, जसले खोज्छ, जसले खोल्ने थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन।
र जसले थुन्छ कसैले खोल्ने छैन।
हेर्नुहोस् है, यो भन्ने मान्छे कस्तो रहेछ? यो उनीहरूलाई देखाउने मान्छे खतरनाक रहेछ।
पवित्र।
उहाँसँग को छ अरे? स्वर्गको साँचोहरू छ, नरकको साँचोहरू छ। एकपल्ट खोलेपछि तपाईँलाई नुहाको बारेमा त थाहै छ होला नि। पानी पर्न थाल्यो, नुहाले कति साल प्रचार गर्यो? कति साल प्रचार गर्यो नुहाले?
Something more than 100 years.
120 वर्षसम्म प्रचार गर्दै हिँड्यो। प्रभुले पानी पर्न लागेको छ, आओ पत्ता आएन मान्छेहरूले। आज पनि कुरा भइरहेको छ, येशू आउन लागेको छ, 2000 वर्ष बित्नु लाग्यो, खोइ त भन्छ मान्छेले। खाइरहेको थियो, पिइरहेको थियो, मजा गरिरहेको थियो, पानी पर्न थाल्यो। मजाकमा एक दिन, दुई दिन, तिन दिन, चार दिन पानी भरिन थाल्यो। परमेश्वरले ढोका बन्द गरिदिनु भयो। कसैले खोल्न सक्यो? एकजना पनि थिएन जसले ढोका। नुहा खुद धर्मी थियो भनेको छ, उसले पनि खोल्न सकेन। परमेश्वरले बन्द गर्नुभयो भने चाहिँ कसैले पनि के गर्न सक्नुहुन्न? खोल्न सक्दैन। त्यसलाई प्रभुले जब खोला ढोका राख्नु भएको छ नि, प्रभुले भन्नुभयो, हेर तिम्रो लागि चाहिँ म को हो? को भन्नुभएको छ? ढोका हुँ, म भित्र पस भन्नुभयो प्रभुले। त्यस कारणले गर्दाखेरि जबसम्म ढोका खुल्ला छ हामी आउजा गर्न सक्छौँ। र यहाँनिर चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 8 पदलाई पढ्नुहोस्।
मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन।
मलाई तिम्रो कामहरू थाहा छ। हजुर हजुर
तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ।
हजुर हजुर हजुर। यहाँनिर हामी 8 पदमा पाउँछौँ, हाम्रो बारे सबै कुरा के छ उहाँलाई थाहा छ। यहाँ पनि यो मण्डलीलाई पनि के भन्दै हुन्छ, तिम्रो कामहरू मलाई थाहा छ। ए मण्डली, तिम्रो कामहरूको मलाई के छ? थाहा छ। हिजो तिमीले के के गर्यौ त्यो पनि थाहा छ। यो हप्ताभरि तिमीले के गर्यौ त्यो पनि मलाई थाहा छ। अहिले आउँदै गर्दा तिमीले कति झुट बोल्यौ त्यो पनि मलाई थाहा छ। होइन, आउने बेला पनि बाहिर छ झुट बोलेर त आएको मान्छे हामी, होइन र? हो कि होइन भन्नुहोस् त? हप्ताभरि अब झुटै बोलेर आएको मान्छेहरू कोही एकजना छ जसले मैले हप्ताभरि एकपल्ट पनि झुट बोलिनँ भन्नुहुन्छ भने भन्नुहोस्। हजुर, त खै त हामी परिवर्तन भएको त उसो भए। र उहाँले के भन्नुहुन्छ, तिम्रो कामहरू मलाई थाहा छ र मैले तिम्रो निम्ति ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमी थोरै तिमीसँग के छ अरे?
शक्ति छ।
यहाँ हामी दुईटा कुरा हामी हेर्छौँ। परमेश्वरले पहिला चाहिँ के भन्नुहुन्छ, मलाई तिम्रो कामहरू थाहा छ र हाम्रो कामहरू कस्तो छ, देखावटी छ कि बहानाको छ, त्यो थाहा परमेश्वरलाई थाहा छ। हाम्रो काम मलाई थाहा छ। हामी सोच्छौँ कि हामी परमेश्वरको काम गर्दैछौँ, हामी प्रोग्राम गर्दैछौँ, योजना बनाउँदैछौँ, हामी परमेश्वरको सबै कुरा गर्दैछौँ भनेर हामी सोच्छौँ। हामी कति कुरामा व्यस्त भइरहेको छौँ अनि हामी भुलिन्छौँ। अनि हामीले गरेको कामहरू चाहिँ हामीलाई लाग्छ हामी चाहिँ परमेश्वरको इच्छा अनुसार गरिरहेको छौँ भनेर जस्तो हामीलाई धेरैचोटि हामीलाई यस्तो लाग्न सक्छ। हामीले गरेको कामको चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, काम मात्रै होइन, उहाँले के गर्नुहुन्छ, रिजल्ट खोज्नुहुन्छ। तपाईँ पास भएको रिजल्ट आउँछ कि तपाईँको फेल भएको रिजल्ट आउँछ? प्रभुले काम खोजेको होइन वास्तवमा। प्रभुले के खोज्नु भएको? रिजल्ट खोज्नु भएको। त्यति मात्रै होइन, यहाँनिर चाहिँ भन्छ हाम्रो परमेश्वरले चाहिँ के गर्नुहुन्छ, तपाईँलाई चाहिँ यहाँ भन्नुहुन्छ तिमीहरूलाई मलाई थाहा छ तिमीहरू कमजोर छौ, हामी कमजोर छौँ, प्रभुलाई त्यो पनि थाहा रहेछ होइन। अनि अझ यहाँनिर के भन्छ, तापनि तिमीले चाहिँ मेरो वचन तिमीले पालन गरेका छौ। यहाँनिर हामी के दिएको छ भन्दाखेरि चाहिँ हामी कति हामीले गरेको काममा पनि तपाईँ र मैले चाहिँ परमेश्वरसँग परमेश्वरको कामलाई चाहिँ हामीले के गरेका छौँ, रिजल्ट दिन नसकेको कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो, तिमीहरू चाहिँ के छौ, दुर्बल छौ। तिमीले काम गरे तापनि तिमीहरू दुर्बलको कारणले गर्दाखेरि चाहिँ तिमीले यति नै काम गरे पनि तिमीहरूको जीवनमा चाहिँ के देखा परेको छैन, कामको रिजल्ट देखा परेको छैन, परिवर्तन देखा परेको छैन। हामीले कुरो सेवकाईमा परिवर्तन देखेको छैन आज, हाम्रो चर्चहरूमा परिवर्तन देखेको छैन आज, हाम्रो परिवारमा परिवर्तन देखेको छैन आज, तपाईँ र ममा परिवर्तन देखेको छैन मान्छेले आज। हिजो जस्तो थियो आज पनि त्यस्तै छ। हिजो तपाईँ कस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै छ। उपवास बस्यो, उपवास बस्दा मात्रै शान्तिले बस्छौँ हामी, किनभने के गर्नु हुँदैन, बोल्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन, गाली निकाल्नु हुँदैन, लड्नु हुँदैन, झगडा गर्नु हुँदैन। हामी यसरी सोच्छौँ। एकजना मान्छे, हामी कम्पनीमा काम गर्दाखेरि एउटा मान्छे थियो, रोजा बस्छ नि मुसलमानको होइन, उनीहरू रोजा बसेको रहेछ। अनि एक गाडी ब्याट्री भरेर ट्रली अटोमा राखिरहेको थियो। अनि म चाहिँ बाठो भएर ट्रली कुदाउँछु भनेर परबाट कुदाएर ल्याएको, पुर्लुक्कै पल्टियो त्यसको ट्रली चाहिँ गेटमा लिएर कुदाउँदाखेरि कि। अनि पल्टिएपछि त्यो मान्छेलाई यस्तो रिस उठेछ होइन, तर रोजामा छ, पानी पनि खाएको छैन, तर रिस गरेर आएर चाहिँ मलाई भन्छ, म रोजामा नभए अझै तँलाई के गर्थेँ म भने। रिस चाहिँ उठेको छ, तर त्यो रोजाले भएको गर्दाखेरि चाहिँ त्यसले मलाई केही भन्नु सकेको छैन होइन, तर तँलाई म माफ गर्छु आज भन्छ मलाई के। अन्त हामी चाहिँ कस्तो खालको मान्छेहरू भन्दा चाहिँ परिवर्तन छैन हामीमा। फास्टिङ बसेको दिन मात्रै परिवर्तन छ। आज चर्च आएको छौँ, 2 घन्टाको लागि हामी फुल पवित्र। आज तपाईँ र म आज कस्तो हो? 100% पवित्र। यहाँबाट भित्र पसेपछि तपाईँ र म चाहिँ कस्तो पवित्र। र पनि 1% त अपवित्रता छ। कसको न कसको बारेमा नराम्रो सोचिरहेकै छौँ होइन, कसको कसको बारेमा अलिकति केही न केही त सोचेकै हुन्छौँ, तर पनि अलिकति त पवित्रता त रहेछ। यो 2 घन्टा त बाहिर निक्लेपछि फेरि शैतान त कहाँ छ? ढोकामै छ। तपाईँ यहाँबाट जति नै पवित्र भएर निक्ले पनि शैतानले के गर्छ? बाहिर ढुकेर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र ममा परिवर्तन देखेन भने नि शैतान तपाईँलाई पक्रिहाल्छ। परिवर्तन देख्यो भने शैतान अलिकति भाग्छ, अरे यो त बदलिएछ पो भन्छ। भित्रबाट बाहिर निक्लिँदा तपाईँ कै भएर निक्लिनु भएको पर्नुपर्छ अरे, बदलेर निक्लिनुपर्छ। तपाईँ मण्डलीमा आउनुहुन्छ, हामी हप्ताभरि जस्तो छौँ त्यस्तै आएको छौँ, आज थाकेर आएको छौँ, दुर्बल भएर आएको छौँ। प्रभुलाई त्यो कुरा थाहा छ, सबै कुरा मलाई थाहा छ। अनि भन्नुहुन्छ तिमीहरू दुर्बल छौ, तैपनि तिमीले मेरो वचन पालन गरेर मण्डलीमा आएको छौ। दिदीभाइले अघि भन्नुभयो रातभरि सुतेको छैन अरे। अझै थुप्रै छ रातभरि नसुती आउनेहरू, तर म भन्दिनँ। नाइट ड्युटी गरेर आएको मान्छे थुप्रै छ आज होइन। तर नाइट ड्युटी गरेर आएर पनि निन्द्रासँग किन आएको भन्दाखेरि चाहिँ परमेश्वरको वचन, प्रभुलाई पनि यो पनि थाहा रहेछ। उहाँले के भन्दै हुनुहुन्छ, मेरो वचन पालन गरेर तिमीहरू आखिर मण्डलीमा जानु भनेको छ र तिमीहरू के गरेछौ, आएको छ। राम्रो। यो चाहिँ प्रभुले के भन्नुभएको छ, राम्रो हो। तिमीहरू चाहिँ मेरो वचन पालन गरेर तिमीहरू आयो र तिमीहरूले यो पनि इन्कार गर, तिमीले पनि मेरो नाउँ तिमीहरूले इन्कार गरेको छैनौ, त्यो पनि मलाई थाहा छ। किनभने तिमीहरू कसको नाउँमा आएको, मेरो नाउँमा आएको तिमीहरू, त्यो पनि मलाई थाहा छ भन्नु प्रभुले। हेर्नुहोस् है, हाम्रो राम्रो विचार पनि प्रभुलाई थाहा छ, हाम्रो राम्रो तर्फ पनि प्रभुलाई थाहा छ, नराम्रो पनि प्रभुलाई थाहा छ। अनि प्रभुले के भन्नुहुन्छ, हेर शैतानको घरबाट यहुदीहरू नभए तापनि यहुदी भन्ने झुटा बोल्नेहरूलाई म आएर त्यो ढोक्न लगाउने छु, तिमीलाई प्रेम गर्छु भन्ने तिनीहरूलाई बुझाइदिनु। यो सबै कुराहरू हामीलाई यहाँ हेर्ने छैनौँ। तर प्रभुले के भन्नुभएको यहाँनिर, सबै कुरा तिमीहरूको मलाई थाहा छ र तिमीहरूको विरुद्ध उठिनेहरूलाई पनि म तिमीहरूलाई के गर्नेछु, यदि तिमीहरू मण्डलीमा साँच्चै नै मेरो वचन पालन गर्न आएको हो र यदि यीशुलाई भेट्नु आएको हो भनेदेखि चाहिँ प्रभुले यहाँनिर भन्नुभएको वचनलाई हामी सिधा पुरा यसमा जाने छैनौँ र यहाँनिर यति मात्रै हामी जानेछौँ। उहाँले के भन्नुभयो, त्यो व्यक्तिहरू जो चाहिँ तपाईँको विरुद्धमा उठ्ने व्यक्तिहरू छ, तपाईँको अगाडि तपाईँलाई ढोक्न लगाउनु बनाउने छु भनेर प्रभुले भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ यो कुरालाई? हामीलाई परमेश्वरले भन्नुभएको तपाईँ र मैले बदला लिनु पर्दैन, तपाईँ र मैले मान्छेलाई किसिम भनिरहनु पर्दैन, तपाईँ र मलाई गाली दिन तपाईँले गाली फर्काउनु पर्दैन, तपाईँलाई श्राप दिन तपाईँले श्राप फर्काउनु पर्दैन। प्रभुले के भन्नुभएको छ, मेरो वचन पालन गरेर यदि मलाई हेरेर तिमीहरू मण्डलीमा आएको छौ र मेरो सेवा गर्दैछौ भने चाहिँ त्यो व्यक्तिहरूलाई तिमीलाई म के गर्न लगाउनेछु अरे? ढोक्न लगाउनेछु। बुझ्दै हुनुहुन्छ? त्योभन्दा ठुलो कुरो के छ तपाईँ मेरो लागि? तर मुखबाट नराम्रो कुरा किन निकाल्ने? प्रभुले यति राम्रो कुरा भनिरहनु भएको छ, केही पनि गर्नु हुँदैन तिमीहरूले। उसलाई प्रार्थना गरिदेऊ, खराबी गर्नेलाई भलाइ गर, उनीहरूको विरुद्धमा म उठ्छु भन्नुहुन्छ प्रभुले। त तपाईँ र मैले किन विरुद्धमा उठेर तपाईँहरू बित्थामा लडिरहने, होइन र? हो किन भन्नुहोस् त? आहाब राजाको टाइममा अनिकाल परेको थियो, खाना छैन। अनि एलियाले बिहानै अगमबानी गर्यो, भोलि बिहान यहाँनिर अनिकालको समयमा केही पनि छैन उनीहरूसँग। बिहान चाहिँ के भन्छ, 1 रुपियाँ किलो चामल बिक्छ भनेको छ। अनिकालमा कहाँबाट चामल ल्याएर बिक्छ 1 रुपियाँ किलो बिहान? तर परमेश्वर त अचम्मको हुनुहुन्छ नि त, होइन? अचम्मको हुनुहुन्छ। लड्नु परेन, झगड्नु परेन। त्यति बेला के भयो थाहा छ? समयमा क्याम्प लगाएर लड्नेहरू सेनाहरू आएर देशलाई लड्न खोजिरहेको छ। यता खानापिना छैन, सेनाहरू भोकै छ। अब त्यहाँनिर लड्नको लागि उनीहरू आइरहेको छ, कसरी लड्ने उनीहरूसँग? अनि भोलि बिहान फेरि यहाँ चाहिँ के बिक्छ भन्दैछ? सस्तोमा खानापिना पाउँछ भन्दैछ। अचम्मको कुरा थियो त्यहाँनिर। तर राति परमेश्वरले के गर्नुभयो थाहा छ? उहाँले यस्तो आवाज सुनाइदिनु भयो अरे, हजारौँ लाखौँको घोडचडीहरू सेनालाई खेद्दै गएको जस्तो त्यो आवाज निकाल्दाखेरि त्यो भएको त्यो जति पनि त्यो राजाको विरुद्धमा उठेर आएको सेना राति नै भागेछ अरे। अनि उनीहरूलाई त लडाइँ गर्न आउँदैन भनेर बिहान पर्खिरहेको छ। अनि जासुसहरू गएर हेर्दाखेरि त एउटै पनि मान्छे छैन रहेछ अरे। अनि उनीहरूले त सबै कुरा अनाज रासन पान सबै छोडेर भागेछ अरे त्यहाँबाट। अनि ल्याएर भोलिपल्ट बिहान राजाको दरबारको अगाडिपट्टि साँच्चै नै एलियाले भने जस्तै बेच्यो उनीहरूले। यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा के भन्दाखेरि चाहिँ हामीले पाउने कुरा मैले गरेको होइन, तर यदि परमेश्वरले चाहनुभयो भने परमेश्वरको त्यो आवाजले के हुनसक्छ? सबै कुरा हुनसक्छ, होइन? आज तपाईँलाई मैले यो कुरा बताउन खोजेको, किनभने परमेश्वरले तपाईँ र मेरो जीवनमा गरिरहेको कामहरू यदि हामीले साँच्चै परमेश्वरमाथि भरोसा गर्ने र उहाँको वचनलाई पालन गर्ने भन्नुभयो भने नि परमेश्वरले नभएको कुराबाट प्रभुले के गर्नुहुन्छ? हामीलाई प्रशस्तता दिन सक्नुहुन्छ। त्यति मात्रै होइन, अब यहाँनिर हामीले हेर्दै गर्दाखेरि अगाडि अब हामी हेर्नेछौँ, तिमीले धरेको वचन पालन गरेको हुनाले, अब हेर्नुहोस् है, तिमीले धरेको वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छु भनेर प्रभुले भन्नुभएको छ। अब यहाँनिर अघि हामीले हेर्दै थियौँ, तिमीसँग थोरै शक्ति छ। पहिला हामीले हेऱ्यौँ, तिमीलाई तिम्रो कामहरू मलाई थाहा छ, हामीले गरेको काम प्रभुले जान्नुहुन्छ, तिमीसँग थोरै शक्ति छ, तपाईँले प्रार्थना गरेर मागेको कुरा तपाईँले पाउनु भएको छैन होला, तपाईँबाट कुनै पनि आश्चर्य काम नभइरहेको होला, तपाईँले प्रार्थना गर्दाखेरि कुनै पनि कुरा तपाईँको जीवनबाट भइरहेको छैन होला, तपाईँ गरिबीमा जिउँदै हुनुहुन्छ होला, तपाईँ बिमारीमा जिउँदै हुनुहुन्छ होला, तपाईँ धेरै कुरामा जिउँदै हुनुहुन्छ होला। तर यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ शक्ति अथवा सामर्थ्य पाउनु भनेको चाहिँ हामीले प्रार्थनामा परमेश्वरको इच्छाप्रति चाहिँ हामीलाई परमेश्वरको इच्छा खोज्नु हो। वास्तवमा चाहिँ हामीले धेरैचोटि प्रार्थना गर्दाखेरि बिमारी निको पनि नहोला अरे, होइन? त्यो परमेश्वरको इच्छामा थियो कि छैन त बिमारी निको हुनलाई? धेरैचोटि हामीले प्रार्थना गर्ने बित्तिकै कति बिमारी हुन्छ, अनि उसले प्रार्थना गरेर त लाग्यो भन्छौँ हामी, है? धेरैचोटि झाँक्रीले जस्तो हामी उसले प्रार्थना गरेर लाग्यो, यसले गर्यो लागेन हामी भन्छौँ। एकजनाले त नाम चाहिँ भन्दिनँ, तर एकजनाले चाहिँ मैले प्रार्थना गरेर आएको थिएँ, गएर त झन् बिमारी भएछ। अनि उसले आफ्नो छोराको नाम पनि बदलेको छ। ए उसले गरेर प्रार्थना गर्दा भएन भनेर मैले राखिदिएको नाम पनि चेन्ज गरेर अर्कै नाम ल्याएको छ। त्यस्तो पनि मान्छेहरू छन्। तर त्यो त ममाथि भरोसा गरेको भयो नि त, होइन र? मैले प्रार्थना गर्दाखेरि ममाथि भरोसा गर्नुभयो भने त हुँदैन नि त, किनभने म त मान्छे हो नि, म पनि त एउटा पापीहरूमध्ये म पनि एउटा पापी हो। तर प्रभुले मलाई त्यो अधिकार दिनुभएको छ कि प्रार्थना गर्नलाई मेरो नाममा प्रार्थना गर, तपाईँले त्यो विश्वास चाहिँ मलाई त्यो भन्नु हुने माथि गर्नुपर्छ नि त। यो यूहन्ना लेखेको कुरा हो, तर यूहन्नालाई भन्नु लाउने हुने चाहिँ पवित्र छ नि त। मलाई प्रार्थना गर्नु लाउने चाहिँ को छ? पवित्र छ। उहाँसँग चाहिँ त्यो सामर्थ्य छ।
उहाँसँग चाहिँ त्यो वरदान छ, उहाँले चाहिँ त्यो गर्नु सक्नुहुन्छ। त्यसले गर्दा तपाईँ र मेरो विश्वास चाहिँ हामी माथि होइन, म माथि होइन, मान्छे माथि होइन, परमेश्वरमाथि हुनुपर्छ। र उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ? निको बनाउनुहुन्छ। धेरैचोटि हामीले मागेको कुरा नपाउँदाखेरि हामी निराश हुन्छौँ, हामी उपवास बस्छौँ। उपवास भनेको त भूख हडताल हो खासमा भन्ने हो भने, प्रभुसँग रुएर प्रार्थना गरेको। हामी यहाँ तेलङ्गाना पाउने बेलामा हाम्रो एक केसिआर झन्डै मरेको थियो, सिएम होइन, मर्नु लाग्दाखेरि मात्रै यहाँको तेलङ्गाना दिएको थियो, किन भोक हडतालमा थियो। हामी धेरै चाहिँ नपाउँदाखेरि भोक हडताल गर्छौँ प्रभुसँग। उपवास बस्नु भनेको त भोक हडताल गर्नु हो। प्रभु मलाई चाहियो, दिनैपर्छ भनेको हो नि त। हामीले धेरैचोटि चाहिँ परमेश्वरले हामीलाई नम्र पार्नको लागि पनि परमेश्वरले धेरैचोटि ढिलो गर्नुहुन्छ। धेरैचोटि चाहिँ शैतानले पनि हामीलाई के गर्छ? रोक्छ। दानियलको प्रार्थनामा तपाईँलाई थाहा छ, उसले गरेको प्रार्थना 21 दिन बादमा मात्रै सुनाइ भएको थियो, तर उसको प्रार्थनाको उत्तर त प्रार्थना गर्ने बित्तिकै प्रभुले पठाउनु भएको थियो नि, होइन र? अनि यहाँनिर त्यति कुरा मात्रै होइन, र उहाँलाई खोज्ने र उहाँलाई गर्ने परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो प्रार्थना गरेको मागेको कुराहरू हामी यसकारण पाउँदैनौँ, किनभने हामी चाहिँ के छौँ? कमजोर छौँ। हामीले हाम्रो मुखको बोलीमा चाहिँ के छ? कमजोरी छ। त्यो शक्ति जो परमेश्वरले हाम्रो जीवनमा हालिदिनु भएको छ नि, त्यो जीवनको शक्ति हामीमा छैन अहिले पनि। किन हामी निराश भइहाल्छौँ, थाकिहाल्छौँ, लडिहाल्छौँ। अनि परमेश्वरले भन्नु त्यो कुरा सबै कुरा मलाई थाहा छ, तिमी कमजोर छौ त्यो मलाई थाहा छ, त्यो तर एउटा कुरा म तिमीलाई भन्छु, तिम्रो मनमा चाहिँ तिमी कमजोर भए तापनि तिमीले वचन पालन गरेको हुनाले, तिमी धैर्य धारण गरेको हुनाले तिमीलाई परीक्षाको समयमा चाहिँ म के गर्छु अरे? बचाउँछु। हामीले गरेको कामको सबै कुरा परमेश्वर, कर्नेलियसको टाइममा त कर्नेलियसले गरेको धर्म कर्म त परमेश्वरले देख्नुभयो, उसले त प्रभुलाई विश्वासै गरेको थिएन, तर पनि परमेश्वरले भन्नुभयो तिमीले गरेको धर्म कर्म सबै माथि कहाँ पुगेको छ अरे? स्वर्गमा पुगेको छ। अब यीशुको वचन सुन र विश्वास गर, अनन्त जीवनको कुराहरू तिमीले पाउँछौ भनेर प्रभुले भन्नुभयो। होइन, हामीले गरेको कामहरू त परमेश्वरलाई थाहा छ। तपाईँले परमेश्वरसँग कति काम गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई कति पालन गर्दै हुनुहुन्छ, कति तपाईँ धैर्य धारण गर्दै हुनुहुन्छ, सबै कुरा के छ? परमेश्वरलाई थाहा छ। तर यहाँनिर एउटा कुरा राम्रो छ भने अर्को कुरा तपाईँ र मेरो जीवनमा के छ? नराम्रो पनि छ। अनि परमेश्वरले भन्नुभयो तिमीले मेरो वचन पालन गरेको छौ र तिमीले मेरो नाउँलाई इन्कार गरेको छैनौ, तिमी कमजोर भए तापनि, तिमीले थोरै भए पनि तिमीले विश्वास गरेको कारणले गर्दा म तिमीलाई के गर्नेछु अरे? परीक्षामा के गर्नेछु? बचाउनेछु। 9 पदमा भन्छ तिम्रो विश्वास योग्यताको कारण म तिमीलाई के गर्छु? प्रेम गर्छु। यहाँ त्यही भनेको छैन, पढिदिनुहोस् त 9 पदलाई।
हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु।
मन पराउनुहुन्छ। र तपाईँलाई परमेश्वरले चाहनुभएको चाहिँ तपाईँ मेरो विश्वास हो। उहाँले कहिले पनि हामीलाई एक्लै छोड्नुहुन्न। उहाँले भन्नुहुन्छ म तिमीलाई प्रेम गर्छु भन्ने कुरा चाहिँ सबैले के गर्नुपर्छ अरे? थाहा पाउँछ भनेको छ। हामीलाई प्रेम गर्छ भनेर मैले मात्रै थाहा पाएर हुँदैन। प्रभुले कस्तो लगाउनुहुन्छ अरे? यसलाई त प्रभुले प्रेम गर्नु हुँदो रहेछ भनेर अर्कोले पनि थाहा पाएको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ विश्वासी भएपछि चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ कसले देख्नुपर्छ? छेउको साथीले देख्नुपर्छ, छेउको छिमेकीले देख्नुपर्छ, छेउको परिवारले देख्नुपर्छ। किनभने तपाईँले पाएको आशिष तिनीहरूले देख्नुपर्छ। जहिले तहिले तपाईँ देऊ न माग्ने, जहिले तहिले दुःख कष्ट समस्या देखाउनु भयो भने उसले प्रभुलाई विश्वास गर्छ? गर्दैन। तर प्रभुले हामीलाई भन्नुभयो प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। भन्नु खोजेको चाहिँ दुःखमा पनि आनन्द गर, सुखमा पनि आनन्द गर, नहुँदा पनि आनन्द गर, सबै कुरामा आनन्द गर। त्यो मान्छे देख्दाखेरि तिमी कसरी आनन्दित छौ भनेर सोधोस् न मान्छेले। तिम्रो घरमा केही पनि छैन, फेरि पनि किन तिमी आनन्दित छौ? त्यति हामी भन्न सकौँ न, किनभने मैले मेरो आनन्दको प्रभुलाई मैले के गरेको छु? पाएको छु।
आमेन।
त्यो कुरा हो। अनि प्रभुले भन्नुभएको कुरा हामीलाई त्यो विश्वास गर्दा चाहिँ प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ म तिमीलाई प्रेम गर्छु। प्रेम मात्रै होइन, तिमीलाई मैले प्रेम गरेको चाहिँ सबैले के गर्नेछ? थाहा पाउनेछ भनेर प्रभुले भन्नुभयो। 10 पद पढिदिनु।
तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ।
हजुर, हजुर, तिम्रो विश्वासयोग्यताको कारण म तिमीलाई बचाउने छु, चाहे जस्तै पनि परीक्षा तिम्रो जीवनमा आओस्। अब मण्डलीलाई यो शर्त प्रभुले राख्नुभएको छ कि म चाहिँ को हो भनेर तिमीहरूलाई म के गर्नेछु अरे, मानिसहरूलाई बताइदिनेछु भनेको छ। हामीलाई मात्रै थाहा छ प्रभु को हुनुहुन्छ भनेर, तर प्रभुले के भन्नुहुन्छ, म को हुँ भनेर मानिसहरूलाई म के गर्नेछु बताइ। तपाईँले बताइरहनै पर्दैन रहेछ, हामीले भनिरहनै पर्दैन, उहाँले के गर्नुहुन्छ बताइदिनुहुन्छ। त्यति मात्रै होइन, तिम्रो काम र तिम्रो कमजोरी मैले बताइदिएको छु। अब भोलिबाट तपाईँ के गर्नुहुन्छ, अब आजबाट तपाईँ के गर्नुहुन्छ? तपाईँको कमजोरी पनि परमेश्वरले बताइदिनु भएको छ, तपाईँको काम पनि प्रभुले बताइदिनु भएको छ। हामी कमजोर छौँ, हामी चर्चमा आउँदाखेरि कसरी आएको छौँ, सबै कुरा प्रभुले बताइदिनु भएको छ भने अब तपाईँले आजदेखि के गर्नुहुन्छ? के प्रभु भन्नुहुन्छ म के गर्दैछु अरे, चाँडै गर्दैछु। तपाईँ र मैले गरेको कामको प्रतिफल दिनलाई प्रभु चाँडै आउँदै हुनुहुन्छ। तपाईँ र मैले यी दिनहरूमा के गर्दैछौँ आज? प्रभुप्रति पवित्रताको जीवन जिउन कोसिस गर्छ कि छैन आज? आज प्रभु पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र हो भनेर पहिला पत्रुस हामीले अघि पढ्यौँ। किनभने अस्ति पनि हामीले वचन सुन्दै थियौँ, पवित्रता बाहेक के पनि माथि जाँदैन। हाम्रो धन सम्पत्ति जाँदैन, पैसा रुपियाँ जाँदैन, यो बाइबल पनि जाँदैन माथि। जान्छ? जाँदैन। भोलि त भनेको छ यो बाइबलहरू त प्लेन हुन्छ, के पनि देख्दैन अरे, बचाउनको लागि मान्छेहरू तिर्खाउँछ भनेको छ। होला यो भोलि नहोला, मान्छेले जलाइदिएर च्यातेर फ्याँक्देला, पानीमा फ्याँक्देला। भोलि त हामीलाई सताउन आउँदाखेरि सबै केही पनि नहोला हाम्रो जीवनमा। तर त्यो वचन तपाईँलाई मेरो हृदयमा छ भने यो भागभित्रको वचन त कसले पनि निकाल्न सक्दैन नि त।
आमेन, आमेन।
सक्छ? कसैले पनि सक्दैन। त्यस कारणले गर्दा बारम्बार हामी भन्छौँ प्रभुको वचन चाहिँ कहाँ राख्नु? हृदयमा राख्नु, हृदयमा राख्नु, हृदयमा। प्रभुले भन्नुभयो तिमीको हृदयको पाटीहरूमा मेरो वचन लेखेर राख्नु भन्नुभयो। हामी त यहाँको ट्याटो बनाएर परमेश्वरको वचन लेख्छौँ, र ढाडमा कसैले त फिलामा त कसले देख्छ भनेर लेखेको हो। अचम्मकै मान्छेहरू छन् होइन? प्रभुले कहाँ लेख्नु भएको छ अरे? हृदयभित्र। किनभने त्यो कहिले पनि के हुँदैन, मेटिँदैन। कसैले मेटाउनु पनि सक्दैन, चोरेर लानु पनि सक्दैन। त्यो तपाईँसँग रहन्छ। त्यो तपाईँको के हो? सम्पत्ति हो। भोलि परीक्षा पर्दाखेरि त्यही वचनले तपाईँलाई बचाउने। बुझ्दै हुनुहुन्छ? म शैतानसँग लड्छु कि बेला बेलामा, साँच्चीकै लड्छु म, पसिनै पसिना भइन्छ लड्छु म शैतानसँग। टुप्लुक्क लुगा भिजेको हुन्छ म शैतानसँग लड्दा लड्दा लड्दा। त्यति बेला हातमा बाइबल पनि हुँदैन, के पनि हुँदैन। त्यति बेला जो मसँग याद भएको वचनहरू छ नि, मैले सोचेर मैले पुरा त्यो अध्ययन गरेर आएको वचनहरू, त्यो वचन त्यति बेला काम आउँछ। अनि त्यो परमेश्वरको वचनले जब मैले शैतानलाई हान्नु थाल्छु नि, शैतानले मेरो हानि पुऱ्याउन सक्दैन त्यति बेला। हमेसा त्यस्तो भएको छ, धेरैचोटि त्यस्तो भएको छ। हेर्दा हेर्दै शैतानले मलाई राम्रै थिचेको छ। यत्रो ठुलो शैतान आएर यसरी कडाक्क पक्रेको छ मलाई, चल्नु सकेको छैन। उतापट्टि सुतेको एउटा आमाले भन्छ, के भयो नानी, किन कराएको भनेको छ। उठ्नु सकेको छैन म त्यो मान्छेले थिचेकोले गर्दाखेरि मलाई। अनि मैले भने येशूको नाममा तँ निक्लेर जा भन्दा पनि जाँदैन, ट्याक्कै जाँदैन। अनि लास्टमा मर्को 16 अध्यायको पदलाई प्रभुले त मलाई अधिकार पो दिनुभएको छ त, किन येशू त मसँग हुनुहुन्छ, शैतानलाई त भगाउँदा त भाग्छ भनेर प्रभुको वचनले भन्छ। त्यो वचन सुनेर भाग भन्दाखेरि त चट्टै छोडेर गयो। अनि मैले आमालाई भने, यसरी मलाई त थिचे भयो त। ओ त्यस्तै गर्छ, त्यो मेरो बुढाले हो, झाँक्री हो त्यो, नयाँ मान्छे आयो त्यसले त्यो भूत पठाउँछ भन्नुभयो उहाँले मेरो साथीको घरमा। भन्नु खोजेको शैतानले धेरैचोटि तपाईँ र मलाई एट्याक गर्छ। त्यति बेला के गर्नुहुन्छ? बाइबल खोज्नुहुन्छ, सिरानी राखेर सोध्नुहुन्छ, के गर्नुहुन्छ? यहाँलाई भए क्रुस यस्तो गर्नुहुन्छ, भाग्दैन शैतान, मेरोमा पनि छ भन्छ उसले पनि देखाइदिन्छ तपाईँलाई। क्रुस त कहाँ हुनुपर्छ? मेरो हृदयमा हुनुपर्छ। यो हृदयभित्र क्रुसलाई देख्छ नि शैतान, छेउमा पनि आउँदैन।
ऊ परबाट ऊ छुटेर भाग्छ। येशूलाई देख्थ्यो नि, प्रभुले के भन्थ्यो शैतानलाई भगाउँदाखेरि थाहा छ? भाग भन्नुभएको छ। आजको शैतानलाई भगाउने मान्छेहरू कस्तो थाहा छ? येशूको नाममा भाग भन्छ शैतान। भागेको होइन, भाग्दैन, कराएको छ, भएन इङ्ग्लिसमा कराएको छ, फायर the devil भनेको छ होइन, भाग्दैन। किन नभागेको? मजा शैतानलाई त मजा लागेछ कराउँदाखेरि त
आफू शैतानसँग फ्रेन्डसिप गरेको।
होइन। येशूलाई पनि कराएको छ, येशू भाग्नुहोस्, भाग्दैन शैतान। तर प्रभुले के भन्नुभयो थाहा छ? ए शैतान आइज भन्नुभयो। आयो शैतान छेउमा, अबुई होस् प्रभु मलाई त छेउमा आइज नगर्नु, भागेको शैतान त। तपाईँ र मलाई शैतान लागेको मान्छेलाई हामी आइज भन्छ सक्छौँ? आयो भने त फेरि है सक्दैन नि त। धेरैचोटि तपाईँ र मैले परमेश्वरको वचनलाई विश्वास कमजोर छौँ हामी, त्यसले गर्दा हामी सक्दैनौँ त्यो कुरा गर्नलाई। तर येशूले भन्नुभयो, तिमीले गरेको सानो विश्वासको वचनले म तिमीलाई के गर्नेछु अरे? ठुलो ठुलो परीक्षाबाट म तिमीलाई के गर्नेछु? बचाउनेछु। किनभने अब म चाहिँ के गर्दैछु? चाँडै आउँदैछु। प्रभु आउँदै गर्दाखेरि यो चाहिँ एउटा सूचना हो, यो चाहिँ एउटा गुड न्युज छ तपाईँहरू मेरो लागि। को आउँदै हुनुहुन्छ? प्रभु आउँदै हुनुहुन्छ। किन आएको होला हौ? एउटा दिदीले भन्थ्यो, एउटा बहिनीले, मेरो छोरा सानै छ, प्रभु अहिले नआओस् हौ भन्थ्यो। अनि हामीले सानो सानो हुँदाखेरि चाहिँ हाम्रो साथीहरू थिए, अनि जहिले पनि सुन्थ्यो। अनि हामीलाई चाहिँ भन्थ्यो, तिमीहरू त नरकमा जान्छौ, बोल्दै आगोमा भन्थ्यो साथीहरूले क्या हामीलाई। अन्त हामी त स्वर्ग जान्छौँ सिधै भन्थ्यो। अनि त्यो साथीले जहिले पनि वचन सुनेर आउँदो रहेछ चर्चमा होइन, अन्त जहिले पनि प्याक गर्दै हुन्थ्यो लुगाहरू, त्यो डर लाग्दो रहेछ के उसलाई चाहिँ। अनि के गरेको, प्रभु चाँडै आउँछ अरे, आउँदाखेरि त फेरि अन्त मैला लुगा लगाएकोमा गयो भने त फेरि राम्रो हुँदैन, राम्रो राम्रो लुगाहरू चाहिँ त्यो बक्सा, म त प्रभु पनि त्यो बक्सा टिपेर हिँडिहाल्छु प्रभुसँग भन्थ्यो क्या उसले, त्यो मान्छे जहिले पनि। त मलाई पनि लाग्थ्यो लुगा त राम्रो लगाएर सुत्नुपर्छ, राति नै प्रभु आयो भने त होइन राम्रै लुगामा जाउँ न भन्ने मलाई पनि लाग्थ्यो कि त्यो समयमा। तर प्रभुले सूचना दिनुभएको छ, प्रभु चाहिँ के गर्दै हुनुहुन्छ आज? चाँडै आउँदै हुनुहुन्छ। अब तपाईँ र मेरो समय चाहिँ, तपाईँ र मेरो मण्डलीको समय चाहिँ अब के हो त उसो भए? प्रभु चाँडै आउँदै हुनुहुन्छ भने तपाईँ र मेरो काम चाहिँ के हो अब?
तयार हुने हो।
पहिलो कुरा तयार हुने हो। कसरी तयार हुनुहुन्छ तपाईँ?
वचन पालन गरेर पवित्रतामा जिएर।
हजुर,
सत्यको पेटी कसेर।
प्रभु किन आउँदै हुनुहुन्छ? तपाईँ र मलाई के को लागि? दुलही बनाउनको लागि। तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ। अस्ति जोसेफ गदल सरले गाउनुभएको थियो नि होइन, हे राजन तिमीसितै बादलको माथि माथि लिन आऊ मलाई पनि पर्खिरहेछु भन्ने गीत सुनेन? प्रभु आउँदै हुनुहुन्छ हामीलाई लिनको लागि, बादलको माथि तुरहीको आवाजको साथ आउँदै हुनुहुन्छ। के को लागि? तपाईँहरू मलाई दुलही बनाएर, मण्डली चाहिँ परमेश्वरको दुलही हो, अनि परमेश्वरले लिन लाउँदै हुनुहुन्छ। तपाईँहरू म तयार छ कि छैन? अब तयारी कसरी बन्ने? हेर्नुहोस् त, वचनमै छ। अब तपाईँले मसँग पढ्नुहोस्। दुलही बन्ने समय आएको छ तपाईँ र मेरो, र त्यसले गर्दाखेरि यहाँनिर बाइबलमा यसरी लेखेको छ, पढ्नुहोस् फेरि 12 पदबाट पढ्नुहोस्।
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन।
हजुर हजुर
म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ।
हजुर हजुर
आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
हजुर। अब यहाँनिर परमेश्वरले भन्नुभयो, म चाहिँ आउँदैछु लिनलाई तिमीहरूलाई। तिमीहरूको विश्वास चाहिँ तिमीहरूले के गर्नु? 11 पदमा भन्छ, तिमीसँग जे छ तिमीले त्यसलाई के गरेर राख? पक्रेर राख।
लेखेको छ? तपाईँसँग के छ भन्नुहोस्? तपाईँसँग के छ? पछाडि हाम्रो बहिनी के भन्छ, पार्वती बहिनी होइन? हजुरसँग के छ? अहिले त छोरा पनि छैन होइन? के छ तपाईँसँग? हजुर, करेक्ट भन्नुभयो उहाँले। उहाँसँग के छ? विश्वास छ। त्यही विश्वासले वचनले भन्छ पक्रेर राख, त्यसले हो पार गर्ने तिमीलाई। त्यही विश्वासलाई तिमीले के गरेर राख्नु? पक्रेर राख्नु। वचनले त्यही भन्छ। अनि अझै अर्को कुरा भन्छ, के भन्छ? तिम्रो मुकुट के गर्दैन अरे?
कसैले लिनेछ?
कसैले लिने छैन। जसको नाउँ चाहिँ परमेश्वरले माथिबाट स्वर्गबाट लेखेर पठाउनु भएको छ, एउटा नयाँ नाउँको साथमा भनेको छ। जसले सुन्छ त्यसले मात्रै सुन्नुहोस्, आत्माले मण्डलीहरूलाई के भन्न सुन्नु त सबैले सुन्छ, तर उसले मात्रै सुन्छ, आत्माको कुरा बुझ्नेले मात्रै सुन्छ। प्रभुले वचनमा पढ्दै जाँदा एउटा कुरा भन्नुभएको छ, तिमीलाई एउटा पत्थर दिन्छु, त्यो पत्थर सेतो पत्थर छ, त्यो पत्थरमा चाहिँ हरेकको नाम लेखेको हुन्छ, हरेकको नाम। बुझ्दै हुनुहुन्छ? दुईटा तिनवटा नाम हुनेहरू सोच्नुहोस्, कुन चाहिँ नाम हो तपाईँको स्वर्गमा पनि माथि कन्फ्युजन होला। हाम्रो एउटा साथी थियो, हामी एकसँग काम गर्ने, डेभिड राखेछ नाम, अनि उसले आफ्नो नाम भुल्यो, डेभिड भनेको चाहिँ खोजिरहेको छ उता र उता डेभिडलाई। अनि बादमा तँलाई बोलाएको तेरो नाम डेभिड होइन? औ हो त हौ, मेरो नाम त डेभिड भनेर गयो अरे। धेरैचोटि हामी नि भुलिन्छौँ। त्यसले गर्दाखेरि प्रभुलाई एउटै नाम थाहा होस्, तपाईँको नाम के हो? याकुबको नाम एउटै थियो, झुटा भए पनि उसले मैले झुटा भन्नु लजाएन, एउटै नाम उसले राख्यो। अरू पनि राख्नु सक्थ्यो उसले, म झुटा नाम, मेरो नाम त झुटा भएन भनेर उसले चेन्ज गर्नु सक्थ्यो, तर प्रभुले चेन्ज गरिदिनु भयो होइन? त्यो नाम तपाईँ र मलाई प्रभुले दिनुहुन्छ। अनि त्यति मात्रै होइन, अनि प्रभुले भन्नुभयो जसले जित्छ त्यसलाई मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु भनेर भन्नुभयो। अब तपाईँ र म प्रभुको मन्दिरमा केही न केही भाग तपाईँ मैले पाउनुपर्छ। कोही इँटा छ भने कोही चाहिँ के हुनुपर्छ, रड, कोही चाहिँ मट्टी, त कोही त केही न केही भएर स्तम्भमा खडा हुनु पऱ्यो तपाईँहरू। अब त्यति मात्रै होइन, अब प्रभुले भन्नुभयो म तिमीलाई लिन आउँछु, तिमीहरू मेरो दुलै भएको कारणले गर्दाखेरि अब दुलै चाहिँ जब हमेसा के हुन्छ, तयारी हुन्छ। अब तयारीको लागि तपाईँले मैले के गर्नु पर्यो त? ऐना बारम्बार हेर्नु पर्यो, हो कि होइन भन्नुहोस् त? सत्य कुरा हो नि। ऐना चाहिँ के हो भन्दाखेरि तपाईँले हेर्नुहुन्छ, बाहिर आयो फेरि बिर्सिनुहुन्छ। म गाडी एक जग्गा राख्छु, मेरो ऐना जहिले पनि पुर्लुक्कै पल्टेको हुन्छ, जहिले पनि हेर्छु मेरो ऐना यता कसले चाहिँ बङ्गाइदियो भनेर हेर्छु, थाहै हुँदैन। अनि अस्ति यसो हेरेको त मेरो ऐना यस्तो बङ्गाएर एउटा मान्छेले दाढी मिलाउँदा जस्तो गर्दै क्या, अन्त थाहा भयो ऐना भेटेको त मान्छेले त घरमा मिलाएर आउनु नि त होइन। तर बाइबलले भन्छ तिमी ऐना हेरे पनि तिमी बाहिर बसेर बिर्सिन्छौ तिमी कस्तो छौ भनेर भन्छ याकुब पुस्तकमा, कस्तो छ बिर्सिहाल्छौ भने हामीले। अनि बारम्बार हेर्छौँ, स्त्रीहरू त झन् धेरै हेर्छन्। प्रभुले पनि भन्नुभयो प्रभु दुलै तयारी हुँदाखेरि तिमीहरू बारम्बार के गर्नु अरे, ऐना हेर्नु। ऐना हेर्नु भनेको चाहिँ हाम्रो ऐना चाहिँ के हो? परमेश्वरको वचन हो। बारम्बार वचन हेर्नुहोस्, वचन हेर्नुहोस्। तपाईँको अनुहारमा के लागेको छ, दाग लागेको छ कि, लिपस्टिक बिग्रेको छ कि, काजल बिग्रेको छ कि, के भएको छ, वचनले देखाउँदै जान्छ। अब त्यो देखाएपछि के गर्नु पर्यो तपाईँलाई? मैले करेक्सन गर्दै जानु पर्यो, पुस्दै जानु पर्यो, नराम्रो कुराहरू मेटाउँदै जानु पर्यो, अनि राम्रो बन्दै जानुपर्छ। दुलही चाहिँ हमेसा कस्तो हुनुपर्छ? तयार। दुलहीको कुरा गर्दैछु मैले। दुलहीले चाहिँ बारम्बार ऐना हेर्नुपर्छ, आफूलाई के गर्नुपर्छ, सिँगार्नु पर्यो नि त। ओठमा चाहिँ के गर्नुहोस् अरे, लिपस्टिक लगाउनुहोस्। दुलहीको कुरा है, केटाहरूलाई पनि भनेको यो चाहिँ, घरमा गएर पनि लिपस्टिक लगाउनु नथाल्नु होला। लिपस्टिक ओठमा के गर्नुहोस् अरे, लिपस्टिक लगाउनुहोस्। हाम्रो ओठहरूले चाहिँ परमेश्वरको महिमा गर्नुको लागि परमेश्वरले दिनुभएको हो, सुन्दर देख्नुपर्छ। लिपस्टिक लाउनु भनेको रातो बनाएर हिँड्नु भनेको होइन, तपाईँको ओठहरू चाहिँ सुन्दर देखिनुपर्छ।
तपाईँले बोलेको कुराहरूले चाहिँ मान्छेलाई के देखिनुपर्छ? राम्रो देखिनुपर्छ। तपाईँले बोलेको कुराहरूले चाहिँ मान्छेहरूलाई क्षमा हुनुपर्छ। तपाईँले बोलेको चोटहरू राखेको त्यो हृदयलाई चाहिँ तपाईँले के गर्नुपर्छ? तपाईँले बोलेर क्षमाको हृदय ल्याइदिनुपर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्छ। यदि अनुहारमा पिम्पल निक्लेको छ भने के गर्नुहोस् अरे? ठुलो प्रब्लम हो। केटीलाई त अझै ठुलो प्रब्लम। हामीलाई त केही छैन, यसो गएर पाउडर लगाएर पनि आइहाल्छौँ हामी त, होइन? अनि त्यो मुख धोयो केटाहरूलाई प्रब्लम, लेडिसहरूलाई धेरै प्रब्लम हुन्छ, दुलहीलाई पनि प्रब्लम छ। पिम्पल निक्ल्यो भने के गर्ने? हजुर, के गर्ने? इलाज गर्नुहुन्छ, स्किन डक्टरमा जानुहुन्छ, राम्रो राम्रो क्रिमहरू लिएर लगाउनुहुन्छ, नभए त पिम्पल ढाक्ने केही न केही त लगाउनुहुन्छ। ज्यादै निक्ल्यो भने त अनिता होइन, उसलाई के निक्लेको थियो अस्ति, पुरा बिमारी भएको थियो अनिता, यहाँसम्म बाँधेर आएको थियो चर्चमा पनि पुरा, होइन? हामी बाँधेर हिँड्छौँ, किन लाज लाग्छ देखाउनलाई, दागै दाग भयो भने त राम्रो लाग्दैन नि त। त्यसले गर्दाखेरि वचनले भन्छ, यदि हाम्रो जीवनमा पनि पिम्पल रूपी धेरै कुराहरू होला जीवनमा, धेरै तपाईँ र मेरो जीवनमा पिम्पल रूपी फोडाहरू छ होला, निचोर्दा पनि त्यो जाति भएको छैन होला, यस्तो डरलाग्दो अनुहार हेर्नु त परमेश्वरलाई पनि मन पर्दैन, यस्तो जीवन त परमेश्वरलाई पनि मन पर्दैन। त्यसले गर्दाखेरि के गर्नु पर्यो? मेडिसिन युज गर्नु पर्यो, स्किन डक्टरकोमा पुग्नु पर्यो। अनि उहाँ डक्टर चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ को हुनुहुन्छ? जब तपाईँ स्किन बिग्रेको डक्टरकोमा जानुहुन्छ भने, जब तपाईँ पाप रूपी फोडाहरूले तपाईँको जीवनलाई अपवित्र पारिरहेको छ। हामी त पिम्पल त देख्यौँ, हाम्रो जीवनमा भएको त्यो फोडाहरू हामी देख्दैनौँ, हाम्रो त्यो नराम्रो कुराहरू हामी देख्दैनौँ। त्यसले गर्दा जब जब हामी बाइबल पढ्छौँ, वचन पढ्छौँ, वचनले हामीलाई देखाउँछ, त्यति बेला हामीले के गर्ने? त्यो कुरालाई हामीले वचनबाट, प्रभु पवित्र आत्माबाट सहयोग माग्ने हामीले। अनि परमेश्वरले तपाईँ र मेरो सबै कुरा प्रभुले के गरिदिनुहुन्छ? मेटाइदिनुहुन्छ, पवित्र बनाइदिनुहुन्छ। अनि दोस्रो, तेस्रो, चौथो कुरा चाहिँ स्लिम एन्ड फिट रहने। बुझ्दै हुनुहुन्छ? दुलही मोटो भयो भने मन पराउँछ? हजुर, अब एउटा बिहा गर्नु स्त्री छ अरे, उसले कस्तो मन पराउँछ आफूलाई? नानीहरू हल्ला नगरी बस्ने ल, एकछिन सक्न लागि मैले। मेरो साथीले विवाह गर्नुभन्दा पहिला डक्टरसँग सल्लाह गरेछ, घट्नको लागि मैले पेट कम्ती गर्ने के खानु भने मासु मात्रै खायो भने डक्टरले। अनि पोलेर डेली 1 किलो मासु खाएर ऊ त्यो मान्छे घट्यो, पुरै घट्यो त्यो मान्छे। किन भन्दाखेरि चाहिँ दुलाई बनाएको लागि हो नि त हो, दुला बनाएको पुरा घट्यो, मान्छे घट्नुपर्छ। यहाँनिर हामीले पनि के गरेछौँ, हामी कोसँग भेट्न लागेको छौँ? अब दुलहासँग भेट्न जाँदैछौँ। ओइ केटाकेटी चुप लाग, वचन नसकी नल्याउ न तिमीहरूले, सन्डे स्कुललाई किन ल्याएको बाँकी, वचन सकेपछि ल्याउ न। र यहाँनिर हामीले के गरेछौँ, स्लिम एन्ड फिट बस्नु लागि तपाईँ मैले के गर्नु पर्यो? अब एक्सर्साइज होइन, उपवास बस्नु पर्यो होइन? प्रभु वचनले भन्छ। अनि दिनहुँ आफूलाई के गर्नुपर्छ अरे? सफा राख्नुपर्छ, भनेको चाहिँ पवित्रको जीवन जिउनुपर्छ। यदि तपाईँ तयार हुन चाहनुहुन्छ भने पहिलो कुरा तपाईँको कमजोरीहरू थाहा गर्नुहोस्। के गर्नुहोस् अरे? आफ्नो कमजोरीहरू थाहा गर्नुहोस्। दोस्रो चाहिँ त्यसको निम्ति तपाईँ र मैले के गर्ने? पश्चाताप गर्नुहोस्। सेकेन्डमा के गर्ने? त्यसको लागि पश्चाताप गर्ने। तेस्रोमा त्यसलाई फेरि तपाईँले के नगर्नुहोस्? रिपिट नगर्नुहोस्, नडोर्याउनुहोस् त्यसलाई। तिमीसँग जे छ त्यसलाई पक्रिराख। त्यो चाहिँ के हो? तपाईँको ओरिजिनल विश्वास हो। विश्वास डुप्लिकेट पनि छ है, याद राख्नुहोस्। जो तपाईँसँग सुरुमा थियो जो विश्वास, तिनवटा विश्वास छ। भूतकालको विश्वास थियो, वर्तमानको कालको विश्वास छ र भविष्यकालको विश्वास छ। तर तपाईँले केलाई पक्रेर राख्नुपर्छ? हजुर, वर्तमानलाई पक्रेर राख्नुहोस्।
तपाईँसँग जो विश्वास छ त्यो विश्वास तपाईँले के गर्नुहोस्, पक्रेर राख्नुहोस्। यदि तपाईँले यो कुरा गर्नुभयो भने प्रभु वचनले हामीलाई के भन्छ, तिम्रो मकुट कसैले पनि के गर्ने छैन, लिने छैन। याकुब 1:12 पदलाई पढेर हामी अन्त गर्नेछौँ।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
हजुर हजुर हजुर। आमेन। अघि हामीले सुन्दै थियौँ नि, प्रभुले तपाईँलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। यसकारण प्रेम गर्नुहुन्छ कि तपाईँले चाहिँ परमेश्वरको वचनलाई के गर्नुभएको छ? मान्नु भएको छ। र यहाँ प्रभुले भन्नुहुन्छ, तिमी परीक्षामा परेर पनि स्थिर रह्यो भने, तिमी सबै कुरामा स्थिर रहन सक्यौ भने त्यो जीवनको मकुट प्रभुले तिमीलाई के गर्नुहुनेछ? दिनुहुनेछ। त्यो जीवनको मकुटको लागि आज तपाईँ र म तयारी गर्दैछौँ वास्तवमा। नत्र भने त के छ र? स्वर्ग त विश्वासले गइहालिन्छ। हेर्नुहोस् है, याद राख्नुहोस् यो कुरालाई। स्वर्ग त केले गइन्छ अरे? विश्वासले गइहालिन्छ। प्रभुले भन्नु, जसले विश्वास गर्छ त्यसले जीवन पाउँछ भन्नुभयो प्रभुले। तर मकुट पाउँछ भन्नु भएन। भन्नुभयो विश्वास गर्ने हरेकले अनन्त जीवन पाउँछ भन्नुभयो। तर मकुट सबैको लागि छैन, मकुट उसको लागि हो जो दौडमा दगुर्छ अनि के हुन्छ? फर्स्ट आउँछ। उसको लागि मात्रै मकुट हो। र आज हामी दौडमा छौँ। एउटा सानो कथा भनेर अन्त गरौँ। एउटा तपाईँहरूले रोमनको समयमा भएको घटनाहरू हो, बाइबलमा चाहिँ छैन, तर चर्च हिस्ट्रीमा हामीले पढ्दाखेरि म धेरैचोटि चर्चमा भनेको यो कुरा। अनि सेनाहरूले, रोमन सेनाहरूले चाहिँ मान्छे मारिरहेको त्यति बेला, क्रिस्चियनहरूलाई मारिरहेको बेलामा चाहिँ त्यो क्रिस्चियनहरूले चाहिँ एक दिन के गर्यो अरे, सबैलाई मार्दै गएको छ रोमनले। अनि सेनाहरूले मार्दै जाँदाखेरि तँलाई पनि यसरी विश्वास गर्छस् कि मारौँ भन्दाखेरि उसले भन्यो विश्वास गर्छु। अनि उसलाई मार्यो, मार्दै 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 गयो होइन। अनि माथिबाट एउटा मकुट आउँदैछ अरे। अनि एउटाले चाहिँ भन्यो अरे, तँलाई मारौँ कि तैँले विश्वास यीशुलाई छोड्छ? त्यो मान्छेले के गर्छ थाहा छ? होइन, म त मर्दिनँ, यीशुलाई छोड्छु भनेर साइडमा गयो अरे। अर्को सेनाले चाहिँ माथिबाट मकुट आउँदै भनेर देख्दैछ। त्यो सेनाले हतार के भनेर थाहा छ? यसको बदली त म मर्छु। थाहा छ? यसको बदली चाहिँ के गर्छु? म मर्न चाहन्छु, म यीशुलाई विश्वास गर्छु। उनीहरूको सेनाबाट एकजनाले। किन? उसले त्यो मुकुटलाई देखेर चाहिँ आउँदै गयो। त्यो मुकुट पाउनको लागि उसले आफ्नो जीवन त्यहाँनिर दियो भनेर भनेको छ। तपाईँ र म आज नि विश्वास गरेको अनन्त जीवनको लागि मात्रै होइन। त्यो तपाईँ प्रभुले तपाईँलाई मलाई सित्तैमै दिनुभएको छ। त्यो त विश्वास गर्नुहोस्, लानुहोस्, विश्वास गर्नुहोस्, लानुहोस्। तर तपाईँ र मैले त्यो मुकुट पायौँ भने त नि प्रभुको छेउमा बसेर आराधना गर्न सक्छौँ, प्रभुको छेउमा बस्न सक्छौँ। नत्र भने त आज तपाईँले कतिजनाले प्रधानमन्त्री चिन्नुहुन्छ नरेन्द्र मोदीलाई? सबैले चिन्नुहुन्छ। नानीहरूलाई पनि यस्तो फोटो देखायो भने को हो भन्ने के भन्छ? मोदी हो भन्छ। अब नेपालको पनि प्रधानमन्त्री यत्रै फेमस भयो सुशीला कार्की, सबैले चिन्छ। को हो भने सुशीला कार्की भन्छ मान्छेले। तर उसले हामीलाई चिन्छ? चिन्दैन। तर उसको नजिकमा हुनेले त उसलाई चिन्छ होइन? प्रभुसँग त्यही कुरा हो। अनन्त जीवन त पायौँ उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि, नेपालभित्र त पायो नि नेपालको नागरिकता भएको कारणले गर्दाखेरि। तर प्रधानमन्त्रीलाई भेट्न लागि त माथि नै पुग्नुपर्छ नि। हामी यीशुलाई भेट्नको लागि हो भने चाहिँ मुकुट पाउनेले मात्रै यीशुलाई भेट्न सक्छ। नत्र भन्दा तलबाट प्रभु म पनि छु है भन्ने प्रभुले सुन्छ कि सुन्दैन? भनेको छ 1,44,000 त यहुदीको कुलबाट मात्रै, 12 कुलबाट मात्रै आउँछ अरे। पढ्नुभएको छ बाइबलमा? प्रकाशको यही प्रकाश पुस्तकले पढ्नुहोस्। 1,44,000 त हामी कतिजना छौँ अहिले? 40-50 जना। भिड लाग्छ त हामीलाई होइन? 1,44,000 कति लाग्छ त्यति बेला? त्यो भिडले त यीशुलाई देख्नु पाउँछ कि पाउँदैन? त्यसको पछि त चार दिशाबाट कस्तो आउँछ भनेको छ बाइबलमा? कति भिड आउँछ भनेको छ? अनगन्ती भनेको छ, भन्नै नसक्ने भिड स्वर्गमा आउँछ त्यति बेला। भनेपछि चाहिँ तपाईँ मैले यीशुलाई भेट्नु चाहिँ साह्रै रहेछ है। स्वर्ग जानु चाहिँ सजिलो रहेछ, तर यीशुलाई भेटाउन चाहिँ गाह्रो छ। तर त्यो मुकुटको लागि प्रभुले भन्नुभयो, तिमीसँग जो विश्वास छ त्यसलाई तिमीले के गरेर राख, पक्रेर राख, अन्तिमसम्म तिमी स्थिर रह्यो भने चाहिँ त्यो जीवनको मुकुट तिमीलाई के गर्नेछ? दिनेछ। आमेन।
आमेन।
प्रभुले सबैलाई सबैलाई आशिष।
प्रार्थना। प्रार्थना।